नमस्कार राजीवजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि गायक राजीव लोहनी हुनुहुन्छ। यहाँहरूमध्ये धेरैजनालाई चाहिँ राजीव लोहनी भन्ने बित्तिकै बलेको आगो जलेको प्रेम भन्ने गीतको अवश्य पनि याद आउँछ होला। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुरा राजीव लोहनीलाई सोध्न सक्नुहुन्छ है। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म आफ्नै बिजनेस छ, production business, event, side by side कपिराइटको इस्युजहरूमा काम गरिरहेको छु।
हजुर। गीत गाइरहेको मान्छे आफ्नो नाम त्यति उच्च हाइटमा बनाउनु भएको थियो र पनि बलेको आगो जलेको प्रेम जस्ता अन्य गीत आउन सकेनन् नि, यसको कारण चाहिँ के होला?
खास अलिकति चर्चाको शिखरमा पुगिसकेपछि, सांगीतिक क्षेत्रमा नै जीवन समर्पित गरिसकेपछि यसमा धेरै कुराहरू टेक्निकल्ली कतिपय कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने बाटो देखेँ। त्यसकारण चाहिँ नि म अलिकति टेक्निकल साइड र म्यानेजमेन्ट साइडमा इङ्गेज भएँ। साइड बाई साइड केही समय यता चाहिँ नि कपिराइटको इस्युजमा धेरै इन्भल्भ भएँ, जहाँबाट चाहिँ कलाकारहरूले आफ्नो हक अधिकार स्थापित गरेर रोयल्टी चाहिँ नि प्राप्त गर्ने एउटा वातावरण बनेको थिएन, त्यसमा नै इङ्गेज थिएँ। त्यसकारण चाहिँ अलिकति बिचमा हराएको जस्तै भएँ भनौँ न।
हराएको जस्तै नै हुनुभयो।
हजुर
तपाईँले सङ्ख्यामा खासै धेरै गीत गाउनुभएको छैन, तर के भन्छ त्यो क्वालिटी गुणस्तर चाहिँ दिनुभएको छ, यसमा नो डाउट।
हजुर हजुर हजुर।
तर पनि त्यो काम गरिरहँदा पनि तपाईँलाई मनमा त घचघचाइरह्यो होला नि, त्यति हिट गीत दिए, नेपालमा त एउटा मात्रै हिट गीत दिएर पनि पुग्दैन क्या, अब यति गाह्रो छ, सानो मार्केट छ, यी विभिन्न कुराहरू छन्, त्यो कतिको घचघचाउँथ्यो मनमा चाहिँ राजीव अझ तिमीले योभन्दा बेटर गीत दिनुपर्छ है भनेर कस्तो हुन्थ्यो फिल?
होइन, मेरो पहिलेदेखिको प्राथमिकता नै के थियो भन्दाखेरि गायन क्षेत्रमा लाग्दाखेरि धेरै सङ्ख्यात्मक रूपमा चाहिँ नि मैले धेरै गीतहरू गरिरहनु भन्दा पनि म थोरै गीत पस्किन्छु श्रोतामाझ, तर स्तरीय र राम्रो भोलि सुनिरहँ लाग्ने खालको र सधैँ मनमा बस्ने, उहाँहरूको मनमुटुमा बस्न सक्ने गीत चाहिँ नि गाउँ भन्ने मेरो सोच थियो। त्यसकारण पनि थोरै नै गीत गर्ने सोच थियो पहिलेदेखि नै। अब अघि जुन भने मैले, म यसरी व्यस्त भएँ जुन म्यानेजमेन्टको साइडमा, टेक्निकल साइडमा, डिजिटल साइडमा, नेपाली म्युजिकलाई डिजिटलाइज गर्नको लागि, अनि तपाईँको चाहिँ फाइनेन्सियलली चाहिँ नि तपाईँको कलाकारहरूको लागि चाहिँ नि एउटा यसमा लागेका उहरूको लागि चाहिँ नि एउटा फाइनेन्सियल संस्था चाहिन्छ भन्ने उद्देश्यको साथ चाहिँ एउटा सहकारी स्थापना गरेर र सम्भवतः विश्वको सबैभन्दा पहिलो नै म्युजिक ब्याङ्क एज अ त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ, किनभने music development saving and credit cooperative भन्ने एउटा हामीले संस्था स्थापना गऱ्यौँ, जहाँबाट चाहिँ नि गायक, सङ्गीतकार, गीतकार, उत्पादक जो कोहीले पनि चाहिँ नि आफूलाई चाहिएको फाइनेन्सियल निड चाहिँ नि परिपूर्त गर्न सक्थ्यो। त्यो आधारमा चाहिँ नि एउटा नयाँ कन्सेप्टमा काम गरेँ, त्यसमा केही समय त्यसमा इङ्गेज भएँ। अब त्यसपछि आएर फेरि तपाईँको चाहिँ नि जुन अनलाइन डिजिटल गीत, नेपाली गीत सङ्गीतलाई कसरी लान सकिन्छ भने त्यसमा पनि धेरै केही समय काम गरेँ। अनि त्यस पछाडि आएर चाहिँ 2012 पछि चाहिँ जब रामकृष्ण ढकाल दाइले मलाई चाहिँ नि प्रस्तुत समाज नेपालमा आउनुपर्छ भनेर एउटा रिक्वेस्ट गर्नुभयो र पछि कार्य समितिमा म प्रवेश गरेँ। त्यस पछाडि चाहिँ नि एउटा रोयल्टीको लागि चाहिँ हामी एउटा गृह कार्य गर्न थाल्यौँ र विदेशी संस्थाबाट फन्ड लिएर आएर हामीले चाहिँ नि रोयल्टीको कार्यहरू अगाडि बढायौँ भनौँ न। त्यो हदमा म अहिलेसम्म पनि व्यस्त नै छु, रोयल्टीकै इस्युजहरूमा नै इन्भल्भ भइरहेको हुन्छु र आज हामी खुसी पनि छौँ, हामीले एनसेल र एनटिसीबाट चाहिँ केही रोयल्टी प्राप्त पनि गरेका छौँ। त्यो निकै समयको मेहनतपछिको फल हो जस्तो लाग्छ। त्यसकारण आफ्नो निरन्तरता सङ्गीत क्षेत्रमा रहेर पनि बिहाइन्ड the scene काम गरिरहेर श्रोताहरूलाई गीत पस्किन नसकेको कारण चाहिँ त्यही नै हो।
र यो रोयल्टीको कुराकानीमा चाहिँ अहिले के पाउँछन् त रोयल्टी कलाकारले?
रोयल्टी कलाकारले तपाईँको चाहिँ रोयल्टी प्राप्त गर्नुहुन्छ नै, किनभने यसका हजुर
कोही यदि आबद्ध हुनुभएको छैन त्यसमा भने कसरी आबद्ध हुने अनि त्यसपछि कसरी पाइन्छ रोयल्टी, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
कोही कलाकार यदि रोयल्टी प्राप्त गर्नुहुन्छ, जसले रोयल्टी प्राप्त गर्नुहुन्छ, उहाँहरूको नाममा उठेका रकमहरू चाहिँ नि संस्थामा सङ्कलित हुन्छ र एउटा चाहिँ यसको पनि प्रावधानहरू छन्। जस्तो त्यहाँ चाहिँ नि हाम्रो प्रसार समाज नेपाल चाहिँ एउटा एक मात्र आधिकारिक संस्था हो गायकहरूको लागि चाहिँ, विशेष गरी नेपाल सरकारबाट मान्यता प्राप्त एउटा एकमात्र आधिकारिक संस्था हो, जसले चाहिँ नि कुनै पनि गायकको चाहिँ नि अथवा प्रस्तुताहरूको चाहिँ नि रोयल्टी, त्यसको सार्वजनिक प्रयोग बापतको रोयल्टी चाहिँ नि आधिकारिक रूपमा सङ्कलन गरेर सम्बन्धित संस्थाहरूलाई वितरण गर्न सक्छ।
हजुर हजुर।
त्यसकारण यहाँहरूले चाहिँ आफ्नो एउटा गायनको चाहिँ प्रमाण स्वरूप एउटा गीतहरू लिएर गएर अथवा आफ्नो नागरिकताको एउटा फोटोकपी लिएर गएर चाहिँ नि तपाईँले संस्थामा चाहिँ नि निवेदन दिनुभयो भने अथवा फोटो उ गर्नुभयो भने तपाईँहरूको चाहिँ नि जुन एउटा तपाईँको सदस्य।
प्रस्तुता समाजको तपाईँ पर्फर्मर हो भनेर एउटा कार्ड बनाइदिनुहुन्छ।
हजुर, होइन, कार्ड मात्र बनेर भएन। तपाईँको चाहिँ नि के भन्दाखेरि यसको चाहिँ त्यसले चाहिँ नि नेपालमा मात्र उठेका रोयल्टीलाई होइन कि त्यो संस्थासँग यतिसम्म अधिकार छ कि उसले चाहिँ नि विश्वमा छरिएर रहेका यस्ता खालका संस्थाहरू हुन्छन्, यसका चाहिँ नि एउटा सम्बन्धित संस्थाहरू चाहिँ संसारभरि नै छन्।
हजुर।
त्यो संस्थाहरूसँग एउटा बाइलेटरल एग्रिमेन्ट गरेर चाहिँ नि त्यो देशमा प्राप्त भएका सङ्कलन भएका रोयल्टी चाहिँ नि सङ्कलन गरेर सम्बन्धित अधिकार भनौँ न राइट होल्डर्सहरूलाई चाहिँ नि गायकहरूलाई चाहिँ नि वितरण गर्न सक्ने अधिकार राख्छ। त्यसकारण चाहिँ नि रोयल्टीका प्रावधानहरू धेरै छन्। अबको दिनमा चाहिँ नि डिजिटल साइडबाट धेरै रोयल्टीहरू उठ्ने सम्भावना बढी छ। त्यसकारण पहिले चाहिँ आफ्नो अधिकार सुनिश्चित हुनुको लागि के के गर्नुपर्छ भनेर आफ्नै अधिकारवाला नै चाहिँ अधिक अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त उहाँहरूले चाहिँ आफ्नो गीतको विवरण पनि साथसाथै बुझाउनु पर्ने हुन्छ, किनभने कुनै पनि डाटाबेस कुनै पनि विवरण बिना चाहिँ नि रोयल्टी सङ्कलन गर्न गाह्रो हुन्छ। त्यसकारण चाहिँ विवरण अनिवार्य छ।
पक्कै पनि। विवरण चाहिँ आवश्यक हुन्छ। सहकारीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ कस्तो हो यसमा चाहिँ यदि कोही कलाकार आबद्ध हुनुभएको छैन भने कसरी आबद्ध हुने?
यसमा त अब जुन नियमित जुन सहकारीहरूमा तपाईँको चाहिँ अरू संस्थामा जस्तै तपाईँको जुन एउटा नियम छ त्यही नै नियम हो। यसमा हामीले अब म अहिले चाहिँ नि पहिले चाहिँ एउटा कार्यकारी निर्देशकको रूपमा चाहिँ त्यहाँ चाहिँ केही समय इन्भल्भ थिएँ। अहिले चाहिँ हाल म 4-5 वर्ष भयो त्यसमा इन्भल्भ छुइनँ, तर म चाहिँ नि त्यसको संस्थापकमा छु। अब त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूले आफ्नो निक्षेप सङ्कलन गर्न सक्नुहुन्छ होइन, त्यहाँबाट लोन लिन सक्नुहुन्छ। लोन लिने पनि केही क्राइटेरियाहरू छ। जस्तो हामी कमर्सियल ब्याङ्कमा जाँदाखेरि विशेष गरी सङ्गीत क्षेत्रमा लागेको मान्छेलाई अलिकति लोन दिन गाह्रो पनि मान्नुहुन्छ। त्यसकारण एउटा फाइनेन्सियल टर्म्समा चाहिँ लोन दिने केही प्रक्रियाहरू चाहिँ अवश्य पनि छन्, तर केही सहज चाहिँ नि अवश्य भएको छ र संस्था अहिले नाफामा पनि गएको छ होइन, वार्षिक 15% डिभिडेन्ड पनि बाँडिरहनु भएको छ।
ओहो।
एउटा चाहिँ नयाँ सुरुवात हो र यो एउटा सोचलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ। यही सोचलाई चाहिँ हेरेर केही समय अगाडि मलेसियाको उत्पादकहरू पनि नेपालमा आउनुभएको थियो र उहाँहरूले यो कन्सेप्ट एकदमै मन पराएर अहिले मलेसियामा पनि यही सहकारी स्थापना भएको छ। र यही कन्सेप्टलाई अहिले तपाईँको चाहिँ नर्वेमा पनि, नर्वे जस्तो एकदमै सम्पन्न देशले पनि यो निकै राम्रो कन्सेप्ट तपाईँहरूले स्थापना गर्नुभएछ भनेर एकदम खुसी हुनुभएको थियो र उहाँहरूले पनि त्यहाँ स्थापना हुँदैछ।
एकदमै राम्रो।
संसारको विभिन्न कुनामा चाहिँ नि यो खालको कोअपरेटिभ कन्सेप्ट म्युजिक सम्बन्धी चाहिँ नि स्थापना भइरहेको छ, त्यो राम्रो कुरा हो।
पक्कै पनि एकदमै राम्रो कुरा हो। र गीत सङ्गीततर्फ जानु पर्दाखेरि चाहिँ बलेको आगो जलेको प्रेमलाई अलिकति लाइभ गाएर सुनाइदिनु न।
हे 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 बलेको आगो जलेको प्रेम भुल्न सक्छु कहाँ मनै जलाए पनि भुल्न सक्छु कहाँ म।
Wow, thank you very much. उही आवाज अझै पनि हुन त अब गायकले आवाजलाई माझिराख्न अनेकौँ चाहिँ अभ्यासहरू त गर्नुहुन्छ होला। राजीव लोहनीले चाहिँ कस्तो खालको अभ्यासहरू गर्नुहुन्छ यो आवाजलाई यत्तिकै सक्रिय राखिरहनका लागि?
हिजोको दिनमा अलि दैनिक रूपमा धेरै नै रियाज गरिन्थ्यो। अहिले चाहिँ अलिकति कार्य व्यस्तताको कारण पनि अलि समय अलि पहिले जस्तो गरी रियाज गर्नको लागि अलिक समय चाहिँ कहिलेकाहीँ मिल्दैन, के हुन्छ। तर अहिले चाहिँ नि मेरो सानो छोरी पनि अहिले चाहिँ सङ्गीततिर नै आकर्षित भएर सिकिरहेको छ।
ओहो, हजुर।
अनि उसलाई सिकाउने क्रममा पनि मेरो पनि प्र्याक्टिस हुन्छ। अनि ऊ किबोर्डसँगै बसेर चाहिँ उसलाई सिकाउँछु। अनि केही अलिकति फरक ढङ्गले अहिले चाहिँ नि रियाजहरू गर्ने गर्छु। अलिक केही समय मात्रै दिने गर्छु, पहिले जस्तो अलि पुरै टाइम चाहिँ नि रियाज गर्न सक्दिनँ।
भनेपछि छोरीलाई गायिका बनाउने यहाँको योजना?
होइन, यस्तो छ, कसैले बनाउँछु भनेर एउटा योजना नै बनाएर अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। तर उसको इच्छालाई नमारिकन उसको स्वेच्छा जे छ, हिजोको दिनमा मैले उसलाई कहिले पनि तिमी चाहिँ गीत गाउनै पर्छ भनेर फोर्स गरिनँ।
उसले गाउने इच्छा जाहेर गरिरहेको थियो। त्योभन्दा अगाडि चाहिँ किबोर्ड बजाउने इच्छा गर्थेँ।
ए हजुर।
अनि किबोर्ड बजाउँदा बजाउँदै अहिले उसले चाहिँ नि एक दिन चाहिँ नि मलाई म गीत पनि गाउँछु भन्यो होइन। र एउटा हामी चाहिँ यस्तै साथीहरूको ग्यादरिङमा जाँदाखेरि एउटा रेस्टुरेन्टमा चाहिँ लाइभ कन्सर्ट लाइभ ब्यान्डले पर्फर्म गरिरहेको थियो र उसले चाहिँ नि त्यहाँ गाउँछु भन्यो। अनि एकाएक स्टेजमा जाँदाखेरि चाहिँ मलाई चाहिँ अब उसले कस्तो गाइदिएला, मान्छेलाई बोर लाग्छ भन्ने हिसाबले मैले चाहिँ होइन नगाउन, पछि प्र्याक्टिस गरेर गाउनुपर्छ भनेको। तर उसले चाहिँ गएर त्यहाँ चाहिँ नि जुन तरिकाले पर्फर्म गर्यो कन्फिडेन्टली स्टेजमा गएर, मैले कहिले पनि नसिकाइकन जब उसले पर्फर्म गर्यो मलाई लाग्यो कि अब चाहिँ उसले सिक्नुपर्छ कि जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ नि हाम्रो मदन गोपाल भाइ निकै राम्रो म्युजिक टिचर हुनुहुन्छ, अनि उसँग चाहिँ नि सरसल्लाह लिएर अनि त्यसपछि मैले सिकाउनु भन्दा पनि उसले सिकाउनु राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्यो।
हो हो।
अनि मैले म्युजिक क्लास हाल्ने गरेको छु, अहिले राम्रो पनि गरिरहेछ। सम्भवतः फ्युचरमा अब हेरौँ के हुन्छ।
पक्कै पनि। र तपाईँ चाहिँ गीत गाउँछु नै भन्ने सोच तपाईँलाई चाहिँ कहाँबाट कसरी आयो?
मैले प्रायः मेरो इन्टरभ्यूमा भन्ने नै गरिरहेको छु, म खास जिन्दगीमा मलाई कसैले पनि गायकको रूपमा यदि मलाई पहिलेदेखि चिन्नुहुन्छ भने म गायक बन्छु भनेर कहिले पनि गीत मैले मेरो स्कुल डेजमा कहिले पनि गाइनँ, कसैले मलाई सुनेको पनि थिएन। म एज एन एक्टर चाइल्ड आर्टिस्टको रूपमा चाहिँ नि 2045 सालमा मेरो एउटा टेलिफिल्म रिलिज भएको थियो as a lead actor, child एक्टरको रूपमा चाहिँ नि नेपाल टेलिभिजनबाट नयाँ वर्षको उपलक्ष्यमा रिलिज पनि भएको थियो गति भन्ने। एक्टिङ गरिरहन्थेँ, पेन्टिङ्सहरू गर्थेँ, डान्स गर्थेँ, स्कुलमा ड्रामाजहरू गर्थेँ, गीत गाउँदैन थिएँ। गीत गाउँदाखेरि चाहिँ गीत गाउने भन्ने सोच चाहिँ नि वास्तवमा मैले केही व्यक्तिहरूले मलाई अलिकति गीत गाउन सक्दैनस् भन्ने खालका प्रतिक्रियाहरू दिइसकेपछि केही घटनाक्रम जुन घट्यो त्यसपछि चाहिँ नि मलाई अलिकति एउटा इगो भन्छ नि मान्छेलाई, एउटा कसैको इगो हट भएपछि अगाडि बढ्ने स्रोत मिल्छ। म त्यस्तै क्रममा अगाडि बढेँ।
ईगो नै तपाईँको सिङ्गिङमा आउने टर्निङ पोइन्ट भयो कि कस्तो?
होइन, खास यस्तो हो, म गीतहरू लेख्ने गर्थेँ, मुक्तकहरू पनि लेख्थेँ, कविताहरू लेख्थेँ, क्रिएटिभिटी साइडमा त थिएन होइन।
ए हजुर।
तर के भन्दाखेरि तपाईँको आउँछु नि भनेर अगाडि बढ्दाखेरि चाहिँ नि कहिलेकाहीँ अनौठो ढङ्गले आइँदो रहेछ।
हजुर।
मैले चाहिँ नि मेरो दिदी चाहिँ एकदमै राम्रो सिङ्गर हुनुहुन्थ्यो, अनि
ए हजुर। रेकर्ड पनि गर्नुभयो दिदीले?
दिदीले रेकर्ड चाहिँ गर्नु भएको छैन, मेरो कम्पोजिसन्सहरू रेडी गरेर राखेको छु, उहाँले गर्नु चाहिँ भएको छैन।
हजुर हजुर।
अनि त्यही क्रममा दिदीसँग उ गर्दा गर्दै मैले अनि मेरो गुरु माधव प्रसाद शर्मा उहाँसँग चाहिँ नि दिदीले नै लगिदिनु भयो उहाँ समक्ष। अनि उहाँलाई गएर मैले पहिलो प्रश्न सोधेको थिएँ कि मेरो आवाज राम्रो छ, गाउन सक्छु भनेर। अनि उहाँले चाहिँ नि 6 महिना जस्तो पछि चाहिँ म तिमीलाई जवाफ दिन्छु भन्नुभएको थियो। अनि पछि 6 महिनापछि चाहिँ नि मलाई तिमीले निरन्तर गरेको राम्रोसँग रियाज गर्यो, प्र्याक्टिस गर्यो भने चाहिँ तिम्रो एउटा बेग्लै पहिचान आवाज रहन्छ भन्नुभएको थियो। अनि त्यही क्रममा अगाडि बढेँ, सायद अहिले निरन्तर सङ्गीत क्षेत्रमै छु, गायकको रूपमा अगाडि बढेको छु।
अब नाटक गर्नु हुँदो रहेछ, डान्स गर्नु हुँदो रहेछ, अनि त्यो बेला फिल्म गरौँ, अभिनयतिर आऊँ भन्ने सोचाइ चाहिँ भएन?
यही 2062 सालमा मेरो जब गीत हिट भयो, मलाई बाटोमा हिँड्दाखेरि पनि धेरैले ए त्यो बलेका गीतको मोडल हेर्न भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि कतिपय मलाई चिन्ने मान्छेहरूले पनि सुरुमा मैले गायक भनेर चिन्नुहुन्थेन मलाई, उहाँहरूले चाहिँ मलाई तैँले राम्रो गीतमा चाहिँ मोडलिङ गरेछस् नि भनेर पनि भन्थे होइन।
हजुर।
अनि मलाई केही प्रस्तावहरू पनि आएको थियो फिल्मको लागि, तर मैले चाहिँ नि सङ्गीत क्षेत्रलाई नै अगाडि बढाउँ भन्ने सोचको साथ अगाडि बढेको कारण खासै अभिनयमा चाहिँ त्यति रुचि दिइनँ।
अभिनयमा चाहिँ यहाँले खासै रुचि दिनु भएन। र तपाईँले चाहिँ अब तपाईँ काठमाडौँमै जन्मिनु हुर्किनु भएको मान्छे, सङ्गीत क्षेत्रमा लाग्नको लागि कस्तो खालको सङ्घर्ष गर्नु पर्यो? विभिन्न खाले हुन्छ, अब भ्याली बाहिर आउनेले गर्नुपर्ने सङ्घर्ष अर्कै खालको हुन्छ, अब यहाँ त यहीँ जन्मिनु भएको मान्छे कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो?
होइन, यस्तो छ मेरो केसमा चाहिँ म भाग्यमानी पनि सम्झिन्छु आफूले आफूलाई होइन। मैले चाहिँ नि तपाईँको जुन दिन मलाई लाग्यो मैले रेकर्ड गर्नुपर्छ जस्तो लाग्यो, मैले एउटा गीत रेकर्ड गरेँ। त्यसमा चाहिँ मेरो एकजना कजन हुनुहुन्थ्यो, साथी जस्तो पनि दाइ जस्तो पनि, प्रजित पाण्डे पनि, उहाँसँग सल्लाह लिएँ। अनि मलाई स्टुडियोसम्म उहाँले पुऱ्याइदिनु भयो र महाराज थापा दाइ अहिलेको निकै चर्चित अरेन्जर हुनुहुन्छ, उहाँकोमा गएँ। अनि उहाँकोमा गएर एउटा गीतलाई एरेन्ज गराएँ, त्यसमा मैले रेकर्डिङ गरेँ। अनि सरस्वती पूजाको दिनमा त्यो गीतलाई रेकर्ड गरेको थिएँ, दबाएर मेरो माया पनि। त्यो गीतलाई चाहिँ नि मैले चाहिँ नि music.com भन्ने कम्पनी भर्खरै इस्टाब्लिस भएको थियो, भर्खरै सुगम पोखरेल नवीन भट्टराईको एल्बम निकाल्नु भएको थियो र भर्खरै सुगमले फेरि त्यो दिन चर्चामा थिएँ।
हजुर।
त्यो समयमा चाहिँ नि मैले कम्पनीलाई दिएपछि कम्पनीले मेरो गीत सुनेर उहाँहरूलाई एकदमै मन पऱ्यो। अनि उहाँहरूले मलाई सिधै पहिले कलेक्सनको कुरा भयो, कुरा गर्दा गर्दै त्यो गीतको विषयमा के डिबेट हुँदाखेरि हाम्रो अनिल स्थापित दाइ हुनुहुन्छ कबड्डी दाइ, उहाँकोमा गएर गीत गाउँदा त्यो विषयमा चाहिँ उ गर्दै गीत गाउन थालेँ। गीत गाउँदा गाउँदै चाहिँ पछाडि निमार्गमा दाइ आउनुभयो। उहाँले चाहिँ नि नेपाली इन्डस्ट्रीको लागि नयाँ आवाज भनेर एउटा धाप मारिदिनु भयो। अनि त्यसपछि चाहिँ नि त्यहीँ बसिरहनु भएको हाम्रो कम्पनीको ओनर हुनुहुन्थ्यो राजेश बन्सलज्यू। अनि उहाँले चाहिँ मलाई बाहिर आएपछि बाहिर ल्याउनु भयो। अनि उहाँले सिधै राजीवजी मलाई तपाईँको आवाज पनि मन पऱ्यो, खास कलेक्सन एल्बम गरेर अगाडि बढ्नु जस्तो लागेको थियो, भयो बरु तपाईँको एल्बमै गर्छु भनेर उहाँले प्रस्ताव राख्नुभयो। र सम्भवतः त्यो हिसाबले स्ट्रगलको हिसाबले चाहिँ मैले स्ट्रगल गर्नु परेन, किनभने एउटै गीतबाट मैले कम्पनीको अप्रोच पाएँ, कम्पनीले मलाई प्रड्युस गर्नलाई रेडी पनि हुनुभयो र म अगाडि बढेँ होइन। तर स्ट्रगल गर्दैन मात्र पनि अगाडि बढिन्छ भन्ने कुरा होइन। मेरो चाहिँ नि सजिलै सहज नै सुरुवात भयो जस्तो लाग्छ मलाई।
आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
भाग्यमानी नै छु, यति दर्शक श्रोताको माया पाइरहेको छु होइन। जीवनमा सबै चिज आफूले भने जस्तै गरी अगाडि बढेकै छ होइन। अब यसलाई भाग्यमानी नै सम्झिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि यति बेला तपाईँको लागि आएको लाइभ च्याटहरू लियौँ हामी।
हजुर
साजन लामा हाई लेख्नुहुन्छ, राम पाण्डे गुड लेख्नुहुन्छ, बाटो मुनिको फुल उहाँको फेसबुक नेम सुपर सङ भनेर लेख्नुहुन्छ, उमा बानिया छेत्री नाइस लेख्नुहुन्छ, Padam Shrestha hi good morning.
हजुर
त्यसपछि मेसेज हेरौँ।
हजुर
दर्शन नमस्ते मिस you भन्नुभएको रहेछ, thank you very much. Kamal Prasad good morning लेख्नुहुन्छ, जिउँदै तिमीले मलाई उहाँको फेसबुक नेम गुड लेख्नुहुन्छ। देवराज सापकोटा बलेको आगो जलेको जलेको मन लास्टै मनपर्ने सङ हो मेरो भनेर लेख्नुहुन्छ।
हजुर
छविलाल सुवेदी दर्शन दुवैजनालाई have a nice day भनेर लेख्नुहुन्छ।
हजुर
त्यस्तै गरी अर्को साथी हुनुहुन्छ, उहाँको नाम यो योजन चाहिँ बुझेँ मैले है, नाइफ 3 लेख्नु भएको छ, के लेख्नु हो त्यो पनि बुझिएन।
हजुर
धर्मराज गैरे लेख्नुहुन्छ टु नोइजी स्यान्डविच भनेर लेख्नु भएको छ।
हजुर
राम सिंह हुनुहुन्छ हाई लेख्नुहुन्छ, कृष्ण गदारी हुनुहुन्छ उहाँ गुड सङ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी परशुजीले पनि हामीलाई हेरिरहनु भएको रहेछ, हामीलाई चाहिँ मेसेज चाहिँ गर्नुभएको छैन, हेरेको छु भनेर यहाँनिर आयो। र सुशील सिंह थापा गुड सङ भन्नुहुन्छ, कुबेरजी लेख्नुहुन्छ नाइस भनेर लेख्नुहुन्छ। त्यस्तै गरी सुशाङ लिम्बू केटो भुल्न सक्छु र कहाँ भनेर लेख्नुहुन्छ, ओम गुरुङ नाइस लेख्नुहुन्छ, जीके साम्पाङ सानो राई हुनुहुन्छ हाई, सर्वप्रथम कार्यक्रम सञ्चालिका ज्यूलाई नमस्कार एन्ड गायक ज्यूलाई पनि, अनि हजुरको सङ युट्युबमा सुन्न हेर्न सकिन्छ कि मी फ्रम कुवेत भन्नुहुन्छ।
हजुर।
अफकोर्स नसक्ने त कुरै हुँदैन है। राजीव लोहनी सर्च गर्नुभयो भने युट्युबमा मजाले हेर्न सक्नुहुन्छ।
मेरो अहिलेसम्म निक्लेका सबै गीतहरू सम्भवतः युट्युबमा पाउनुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ।
पक्कै पनि। र प्रकाश बन्सीले हामीलाई हेर्दै हुनुहुन्छ भर्खरै, उहाँ हेर्न थाल्नु भएको छ। रेख देवान हुनुहुन्छ, हेलो नमस्कार both of you and thanks OS Nepal for live video भन्नुहुन्छ। यहाँलाई पनि thank you हामीलाई हेर्नुभएकोमा। दिव्य निश्चल दौराली हुनुहुन्छ, हाई लेख्नुहुन्छ। अमित अवस्थी हुनुहुन्छ, नाइस सङ भनेर लेख्नुहुन्छ। उहाँले सङ्ख्यामा थोरै गाउनुभएको छ तर गुणात्मक गीतहरू गाउनुभएको छ राजीव लोहनीले। तपाईँलाई हाम्रो कुराकानी मन परिरहेको छ भने सेयर पनि गर्न सक्नुहुन्छ, धेरैजनाले सेयर पनि गरिरहनु भएको छ। 24 घन्टा हाम्रो साथमा रहन चाहनुहुन्छ भने osnepal.com click गर्दै रहनुहोला, हाम्रो साथैमा रहनुहोला। र ओएस नेपालको मिहिनेत अमेरिकाको क्यालिफोर्निया, आज हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। राजीव लोहनी हुनुहुन्छ हामीसँग, गायक हुनुहुन्छ, बलेको आगो जलेको प्रेमका गायक हुनुहुन्छ। र पहिला र अहिलेमा चाहिँ सङ्गीतमा के कति र कस्तो फरक पाउनु भएको छ यहाँले?
पहिले र अहिले चाहिँ साङ्गीतिक क्षेत्रमा धेरै फरक भएको छ।
अह
हिजो सङ्ख्यात्मक रूपमा गायकहरू गनिन सक्थ्यो भने अहिले चाहिँ नि गायक गर्नै सक्दैनौँ हामी, त्यो अवस्था पनि छ। र मार्केटको हिसाबमा पनि मार्केट ग्रो भएको छ।
अह
खालि हिजोको दिनमा र आजको दिनमा फरक के भने हिजो हामी सिडी र अडियो मात्र सेल गर्थ्यौँ र एउटा निश्चित मार्केट थियो र विदिन नेपालको टेरिटरीभित्र थियो भने आज चाहिँ नि मार्केट ग्लोबलाइज भएको छ र गीत सङ्गीत चाहिँ नि अनलाइन एभाइलेबल पनि छ।
अह उहुँ, उहुँ,
तपाईँ युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, सहज भएको पनि छ। अब हिजोको जस्तो सिडी अडियो नै चाहिन्छ भन्ने पनि छैन, तपाईँ मोबाइलमा सुन्न सक्नुहुन्छ।
उहुँ,
एउटा फड्को चाहिँ मारेको छ डिजिटलाइज हिसाबले चाहिँ नि गीत सङ्गीत।
उहुँ,
त्यस्तै गरी नै मार्केट पनि हेर्ने भने निकै फड्को मारेको छ।
उहुँ,
केही विषयवस्तु यस्ता छन् जहाँ चाहिँ नि इन्डस्ट्री चाहिँ नि कतैतिर अलि अगाडि बढ्न सकेन भन्ने, बढेन कि भन्ने पनि छ।
उहुँ,
तर पनि मलाई के लाग्छ भन्दाखेरि हामी अगाडि नै बढिरहेछ।
हामी अगाडि नै बढिरहेका छौँ, पोजिटिभ वेबाट चाहिँ नि हेर्नै पर्यो।
हजुर
जुन तपाईँहरूले व्यक्तिगत रूपमा जस्तो खालको काम गर्नुभएको छ सङ्गीत क्षेत्रको लागि, यही केही कामहरू सरकारले पनि गरिदिनु पर्ने, सरकारी पक्षबाट पनि केही हुनुपर्ने भन्ने फिल चाहिँ यहाँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो नेपालीको एउटा स्वभाव र बानी नै के भइसक्यो भने हरेक क्षेत्रमा सरकारले गरिदिनुपर्छ भन्ने खालको मानसिकता छ।
अह। उम्,
त्यो चाहिँ नि म गलत मानसिकता मान्छु, किनभने आफूले आफ्नो क्षेत्रमा त्यसलाई योगदान दिने हो।
उम्, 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 उम्,
तपाईँले जे जान्नुभएको छ त्यो क्षेत्र तपाईँले जति बुझ्नुहुन्छ सरकारी निकायमा रहेका पदाधिकारीहरूले त्यो बुझ्नुहुन्न।
अह,
र हामीले सरकारी तहबाट जुन सहयोग प्राप्त गर्नुपर्थ्यो, जस्तो हामीले जुन प्रतिलिपिको कुरा गऱ्यौँ, कपिराइटको इस्युमा कुरा गऱ्यौँ, हामीले केही समय यता चाहिँ नि नेपाल प्रतिलिपि कार्यालयबाट निकै ठुलो सहयोग पनि पाएको छौँ, जहाँ चाहिँ नि कार्यरत हाम्रो विष्णुकुमार केसीज्यू, त्यसपछि आएर चाहिँ नि बाबुराम गौतमज्यू, अहिले आएर राजेन्द्र सिंहज्यूहरू, उहाँहरू निकै सक्रिय हुनुहुन्छ।
हजुर, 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 ए हजुर, अह, उम्, उम्,
जस अनुरूप चाहिँ नि अहिले हामीले चाहिँ नि जुन नेपालमा रहेका स्थापित रहेका तिनवटा सिएमओज भन्छौँ हामी त्यसलाई, प्रतिलिपि संस्थाहरू, त्यसले चाहिँ नि फङ्सनिङ हुने एउटा वातावरण पाएको छ, अगाडि बढ्ने काम भएको छ।
उम्, उम्,
र भर्खरै पनि एउटा चाहिँ नि नेपाल सरकार प्रधानमन्त्री कार्यालयबाट निर्देशिका जारी भएको छ, जहाँबाट चाहिँ नि तपाईँको सार्वजनिक प्रयोग बापतका गीत सङ्गीतका रोयल्टी क्लियरेन्स नगरिकन कुनै पनि भोलिको दिनमा चाहिँ नि टेलिभिजन, रेडियो, अब सार्वजनिक यातायातहरू लगायत विभिन्न ठाउँबाट चाहिँ तपाईँको उहाँहरूको लाइसेन्स रिन्यू नहुने प्रावधान चाहिँ नि लागू हुँदैछ, जसमार्फत चाहिँ नि गीत सङ्गीतमा समर्पित कलाकारहरूलाई चाहिँ एउटा नयाँ आयाम हो।
उम्, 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 ए, उम्,
उहाँहरूले चाहिँ नि उहाँहरूको गीत सार्वजनिक प्रयोग भएको हुन्छ, हिट त हुन्छ तर त्यसलाई प्रयोग हुन्छ, तर उहाँहरूको जुन इन्भेस्टमेन्टको कुरा हुन्छ, इन्भेस्टमेन्ट चाहिँ नि कहिले पनि उठ्ने क्रम हुँदैन, किनभने अहिले त सहज रूपमा बज्छ गीत।
उम्, उम्, उम्,
त्यसकारण चाहिँ सार्वजनिक प्रयोग बापतको गीतको रोयल्टी यदि प्राप्त गर्ने हो भने जस्तो हालचाल मात्र अन्जु पन्तज्यूले एउटा निकै राम्रो रकम प्राप्त गर्नुभएको छ, त्यो एउटा ठुलो एउटा हौसला पनि हो।
अँ,
त्यसकारण अनि अलिक सिस्टम बन्दैछ, काम हुँदैछ होइन।
उम्, उम्,
जस्तो मैले तपाईँलाई यही इन्टरभ्यू मार्फत पनि धेरै श्रोताहरूले लाई भन्न चाहिरहेको छु के भन्दाखेरि म आफै एउटा कलाकारको रूपमा पनि र म्यानेजमेन्ट साइडमा पनि म अगाडि बढेको छु र केही नेपाली सङ्गीत विकासको लागि नै म अगाडि बढेको हो, त्यसकारण केही थोरै गीत निस्किन सकेँ।
उम्, उम्, उम्,
तर म आशावादी चाहिँ के छु भने नेपाली सङ्गीत क्षेत्र अब अलिकति सङ्गठित पनि हुँदैछ र केही सिस्टमका कामहरू पनि हुँदैछन् र हामी अन्तर्राष्ट्रिय रूपमा पनि कामहरू गर्दैछौँ।
उम्,
त्यो हिसाबले चाहिँ नि भविष्य चाहिँ निकै सुनौलो छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली सङ्गीत क्षेत्रको भविष्य सुनौलो देख्नु भएको छ यहाँले।
हजुर हजुर।
सङ्गीत क्षेत्रमा आउनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ बेस्ट हुन्छ?
अब यस्तो छ, गीत सङ्गीतमा अहिले चाहिँ नि हिजोको दिनमा त अलिकति गाह्रै थियो, स्ट्रगलिङको फेसहरू।
उम्, उम्,
अहिले चाहिँ जोसँग पैसा छ उसले चाहिँ रेकर्ड गर्न सक्छ होइन।
उम्।
अब तपाईँको अब त कस्तो ट्रेन्ड आइसक्यो भने तपाईँले चाहिँ नि एउटा मोबाइलमा बसेर खिच्नुभयो होइन।
अँ, अँ, मोबाइल डिभाइस, हजुर हजुर हजुर।
जस्तो आज हामी एउटा लाइभ च्याट गरिरहेछौँ, मोबाइल डिभाइसबाट तपाईँले गिटारमा बजाउनु भयो, तपाईँको युट्युबमा हिट्सहरू भयो भने अटोमेटिकली युट्युब हिट्सको रूपमा गनिन्छ।
अँ, उम्,
सहज चाहिँ भएको छ, तर त्यसरी आउनु मात्र सहज हुँदैन।
उम्,
यसमा चाहिँ के तपाईँको गीत सङ्गीत नबुझिकन उहाँहरूले जस्तो म्युजिक गर्दाखेरि तपाईँको के चाहिँ कुराहरूले ध्यान दिनुपर्छ, अरेन्जमेन्ट गर्दाखेरि, जस्तो गीतै गाउँदाखेरि रेकर्डिङ स्टुडियोमा कस्तो खालको चाहिँ माइक फेसिङ कसरी गर्नुपर्छ, स्टेज पर्फर्मेन्स कस्तो हुनुपर्छ कुराहरू लगायत क्लासिकल नलेजहरू होइन, र यसका टेक्निकल धेरै एक्सर्साइजका कुराहरू हुन्छ।
उम्, उम्,
त्यो चाहिँ नबुझिकन आउनुभयो भने चाहिँ हिट भइसकेपछि त्यो ठुलो समस्या चाहिँ उहाँहरूले झेल्नुपर्छ।
उम्,
त्यसकारण सिकेर आउनुहोस्, अगाडि बढ्नुहोस्, भविष्य सुनौलो छ।
अँ, उम्,
र म चाहिँ यही उसमा पनि इन्टरभ्यूमा पनि भन्छु, हामी जे कुरा पनि सरकारले चाहिँ गरिदिनुपर्छ भन्ने मान्यता नराखौँ, आफैबाट सुरुवात गरौँ, अवश्य देश पनि बन्छ, आफ्नो क्षेत्र पनि विकास हुन्छ।
हजुर। उम्, उम्, उम्। आगामी योजनाहरू चाहिँ के के छन् त राजीव लोहनीका?
मेरो आगामी योजना चाहिँ नि सम्भवतः म यो वर्ष मेरो एउटा तेस्रो एल्बम निकाल्ने सोचमा पनि अगाडि बढेको छु र अहिले चाहिँ कपिराइटको इस्युमा चाहिँ म धेरै काम गरिरहेको छु र टेक्निकल्ली पनि धेरै इस्युहरू चाहिँ नि मापदण्डहरू चाहिँ नि नेपाली प्रतिलिपि का संस्थाहरूलाई आवश्यकता पनि छ, त्यसको लागि चाहिँ म अध्ययन गरेर काम गरिरहेको छु।
अँ, उम्,
सम्भवतः यही विषयमा नै अगाडि बढ्छु होला र गीत सङ्गीतमा नै अगाडि बढ्ने चाहिँ अब मेरो सोच छ। सम्भवतः अब गीतहरू चाहिँ क्रमबद्ध रूपमा निकाल्छु होला।
गीत सङ्गीत लिएर आउने, फेरि पनि राम्रो राम्रो गीत सङ्गीत लिएर आउने सोचाइमा हुनुहुन्छ। बलेको आगो जलेको प्रेमपछि तपाईँलाई एकदमै मनपर्ने एउटा गीत सुनाइदिउँ न तपाईँकै।
अब गीत त सबै राम्रो लाग्छ।
अह, पक्कै पनि।
हालसालै मैले रिलिज गरेको एउटा गीत छ, युट्युबमा पनि यहाँले हेर्न सक्नुहुन्छ होइन।
उहुँ,
तारा जुन मायाको फुल, सायद त्यही गुनगुनाउनु लानुहुन्छ।
Okay, sure.
तारा जुन मायाका फुल, प्रेम पत्र कोरेका शब्द, तारा जुन मायाका फुल, प्रेम पत्र कोरेका शब्द, सबै साक्षी नै हुन् मेरा प्रेमका। प्रियसी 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 ओ।
वाउ, एकदमै मिठो गीत। यहाँले हेर्नु भएको छैन भने पनि युट्युबमा राजीव लोहनी सर्च गरेर हेर्न सक्नुहुन्छ, यो गीतलाई सेयर गर्न सक्नुहुन्छ, अब यही त हो, कमेन्ट गर्न सक्नुहुन्छ। आजभोलि त त्यही नै काफी हुन्छ हाम्रो लागि, होइन त? र तपाईँ विवाहित हुनुहुन्छ, छोरीको बुबा हुनुहुन्छ, फ्यान फलोइङ चाहिँ कस्तो थियो त्यो विवाह गर्नुभन्दा अगाडि, अनि त्यस कारणले गर्दाखेरि घरमा झैझगडा हुन्थ्यो कि हुन्न थियो?
होइन, खासै मेरो सहज जीवन भयो। फ्यान्सहरू पहिलेदेखि हुनुहुन्थ्यो, निकै धेरै फ्यान्सहरू हुनुहुन्थ्यो।
फिमेल फ्यान अवश्य पनि मेल भएपछि भइ नै हाल्छ, होइन?
हजुर, फिमेल फ्यान्सहरू पनि धेरै नै हुनुहुन्थ्यो, धेरैबाट प्रस्ताव पनि आउँथ्यो। तर मेरो लगभग बिहा भयो केही 9-10 वर्ष भयो भनौँ न। तर मेरो जुन आफ्नो फ्यान्सहरू हुनुहुन्छ, रेगुलर फ्यान्सहरू, उहाँहरू कहिले घट्नु चाहिँ भएको छैन। त्यो चाहिँ खुसी लाग्छ मलाई। जसले मलाई रेस्पोन्स दिनुहुन्थ्यो, अहिले पनि रेस्पोन्स दिनुहुन्छ धेरैले। र अब अलिकति बिहा भइसक्यो भनेपछि चाहिँ अलिकति फिमेल फ्यान्स घट्यो भन्ने एउटा खालको चाहिँ मानसिकता हुन्छ प्रायः। त्यस्तो खासै चाहिँ मलाई लाग्दैन। जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ डेफिनेटली माया नै गर्नुहुन्छ र आजसम्म माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धन्यवाद।
माया गरिदिनु भएको छ, सबलाई धन्यवाद भन्नुहुन्छ तपाईँ। र फ्यान्सको कारणले घरमा कहिले भाउजूसँग झगडा भयो कि भएन?
त्यस्तो खालको चाहिँ नि इन्सिडेन्ट भएको छैन। उसलाई त्यस्तो खालको नेगेटिभ थट्स अथवा नेगेटिभ ऊ चाहिँ नि भएको छैन। त्यस्तो खालको खै खासै मेरो त त्यस्तो भयो जस्तो लाग्दैन मलाई।
है, त्यस्तो भयो जस्तो यहाँलाई पक्कै पनि लाग्छ। लभ म्यारेज कि अरेन्ज?
मेरो लभ म्यारेज हो।
कति वर्षको अफेयरपछि विवाह गर्नुभयो?
खास मेरो 2 वर्ष जस्तो भयो अफेयर भएको थियो भनौँ न।
भएको थियो।
अफेयर 2 वर्षको अफेयर पछि चाहिँ नि मेरो बिहा भयो। लभ प्लस एरेन्ज जस्तो पनि भयो। फ्यामिली पनि त्यो कुरामा एग्री हुनुहुन्थ्यो, उहाँहरूले मन पराउनु भएको थियो अनि अगाडि बढ्यो, बिहा पनि भयो।
प्रेमलाई विवाहसम्म पुर्याउनका लागि त थुप्रै च्यालेन्जेसहरू हुन्छ होला, त्योबाट टाढा रहन के गर्नुपर्छ तपाईँको love marriage, success marriage?
हजुर, Love म्यारेजलाई चाहिँ सक्सेस म्यारेजको रूपमा अगाडि बढाउनुको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ नि अन्डरस्ट्यान्डिङ हो। दुई कपाल बिच चाहिँ नि अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ र अर्को कुरा चाहिँ नि खुलस्त हुनु जरुरी छ। कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले चाहिँ नि श्रीमतीले श्रीमानलाई ढाँट्ने, कहिले श्रीमानले श्रीमतीलाई ढाँट्ने, अनि झुटो कुरा गरेर एउटा झुटो बोल्नलाई तपाईँले 100 झुटो बोल्नुपर्ने हुन्छ। त्यो 100 झुटो गर्दाखेरि चाहिँ अनि मिसअन्डरस्ट्यान्डिङ त्यहीँबाट क्रिएट हुन्छ। त्यसकारण जीवन सहज बन्दैन। त्यसकारण झुटले सहज बन्दैन।
झुटले जीवन सहज भन्दैन पक्कै पनि।
त्यसकारण तपाईँले आत्मीय रूपले यदि कसैलाई माया गर्नुहुन्छ, जीवनभर खुसी राख्न चाहनुहुन्छ भने झुटो नबोल्नुहोस्, माया गर्नुहोस्, साथ दिनुहोस्, अनि जीवन सहज हुन्छ। र मुख्य कुरा पोजिटिभ भाइब्स नै हो जस्तो मलाई लाग्छ।
यही नै भन्नुहुन्छ। व्यस्त भइकन पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
मलाई पनि के दर्शक श्रोताहरूमा चाहिँ नि मेरा केही शब्दहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ ओएस नेपाल र यहाँ धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरूलाई चाहिँ नि म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत एउटा नयाँ आयाम को चाहिँ सम्भावना छ, अब अगाडि बढ्दैछ, नेपाली गीत सङ्गीत चाहिँ नि अगाडि बढ्दैछ। यहाँहरूले चाहिँ नि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। जसरी अहिले चाहिँ लिगल च्यानल्सबाट चाहिँ नि गीतहरू अपलोड भएका छन्, ती गीतहरूलाई सुनिदिनुहोस्, जहाँबाट चाहिँ नि केही कलाकारहरूले पनि प्राप्त गर्नुहुन्छ। त्यो इलिगलले चाहिँ प्लिज डाउनलोड नगरिदिनुहोस्, अपलोड पनि नगरिदिनुहोस्। हालसालै मात्र हाम्रो सिनियर कलाकार दिपक राज गिरी दाईसँगको एउटा इन्सिडेन्ट पनि जोड्न चाहन्छु। कुनै पनि कलाकार, कुनै पनि निर्माताको चाहिँ नि एउटा ठुलो इन्भेस्टमेन्ट रहेको हुन्छ, त्यो गीतलाई चाहिँ सहज रूपले चाहिँ सहज तरिकाले सबैले एभाइलेबल हुने गरी चाहिँ नि अपलोड गरिदिँदाखेरि त्यसका चाहिँ नि निर्माताहरूलाई चाहिँ नि ठुलो दखल पर्छ उहाँहरूको बिजनेस व्यवसायमा। त्यसमा आबद्ध कलाकारहरू टेक्निसियन्सहरू सबैजना चाहिँ नि लाई चाहिँ असर गर्छ। त्यसकारण चाहिँ नि तपाईँले लिगल चिजहरूलाई एक्सेप्ट गरिदिनुहोस्, लिगल्ली सुनिदिनुहोस् अनि सकेसम्म एउटा चाहिँ नि गीत सङ्गीतलाई अगाडि बढ्ने एउटा इन्भाइरोमेन्टमा यहाँहरूको साथ रह्यो भने न राम्रो कलाकार भोलिको दिनमा चाहिँ नि गीत सङ्गीतमा समर्पित रहन्छन्। त्यसकारण चाहिँ गीत सङ्गीतलाई चाहिँ नि एउटा अगाडि बढ्नलाई चाहिँ यहाँहरूको साथ बिना असम्भव छ। त्यसकारण चाहिँ गीत सङ्गीतलाई माया गरिदिनुहोस् र आजसम्म जति माया गरिदिनु भएको छ गायक राजीव लोहनी थोरै गीत निकालेर भए तापनि बलेको आगो जलेको प्रेम सम्झिरहनुहुन्छ, माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद। सधैँ माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
यतिन्जेल हामीलाई हेरेर सेयर गरेर साथ दिनुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।